होटल क्षेत्रका 10% सर्भिस चार्ज खारेज गर्ने निर्णय गर्यो। जुन श्रीमानहरूले पहिला होटल क्षेत्रमा सर्भिस चार्ज लागू हुनुपर्छ भन्नुभयो, आज त्यही श्रीमानहरूले आज हिजो गरेको आफ्नो निर्णय बेठिक छ नभनिकन आज होटल क्षेत्रको सर्भिस चार्ज खारेज भयो। आज बैंक वित्तीय क्षेत्रहरूमा श्रम ऐन नलाग्ने भन्ने जस्तो न्यायपालिकाले हिजो त्यही श्रीमानहरूले चाहिँ यो बैंक वित्तीय क्षेत्रमा श्रम ऐन लागू हुन्छ भन्ने आज लागू हुन्न भन्ने जस्तो विवादास्पद निर्णयहरू हुँदै गए। आज सरकारमा हामीले हेऱ्यौँ भने सरकारमा सामाजिक सुरक्षा ऐन आएको छ, श्रम ऐन आएको छ, तर त्यो मजदुरको पक्षमा भएका ऐनहरू कार्यान्वयन भएका छैनन्। आज हामीले व्यवस्थापिकालाई हेऱ्यौँ भने आज बिलिनियरहरू राष्ट्रको चाहिँ सबभन्दा ठुलो भरनिया उद्योगपतिहरू आज सांसद भएका छन्, आज मन्त्री हुन्छन्, आज तपाईँ क श्रेणीका ए लेभलका ठेकेदारहरू आज संसदमा छन्। आज नीति निर्माण हुँदाखेरि त्यहाँ चाहिँ ऐन कानुन बन्दाखेरि त्यहाँ पुरै चाहिँ प्रभावमा मजदुरको पक्षमा आज ऐन बन्ने स्थिति छैन। आज एउटा हामीले एक महिना अगाडि श्रम तथा रोजगार मन्त्रालयले एउटा श्रम तथा रोजगार सम्मेलन गरेको थियो। त्यो श्रम तथा रोजगार सम्मेलनमा हामीले प्रधानमन्त्रीको आर्थिक सल्लाहकार पूर्व गभर्नर युवराज खतिवड़ाले भन्नुभयो 30,000 न्यूनतम तलब हुनुपर्छ। त्यो तलब नभएको कारणले आज श्रमिकहरू बेटिसन बाध्य भए। प्रधानमन्त्रीले त्यही कुरा भन्नुहुन्छ, न्यूनतम तलब 30,000, यो कसले पुर्याइदिने हो? आज 17,300मा नेपाली श्रमिकहरू चाहिँ न्यूनतम तलबमा बाँच्न बाध्य छन्। के आज हामी सरकारसँग प्रश्न गर्न चाहन्छौँ, नेपालका रोजगारदाताहरूसँग प्रश्न गर्न चाहन्छौँ, 17,300ले एउटा श्रमिक काठमाडौँमा उसले कसरी डेरो भाडा लिन सक्छ, उसले कसरी गाडी भाडा, खाजा खाना, उपचार, उसका बच्चाको पठन पाठन र उसका आमा बुबाको हेरचाह गर्न सक्छ? त्यसकारणले आज श्रमिकहरूको जीवन कष्टकर भएको छ। त्यही कारणले आज लाखौँ श्रमिकहरू विदेशिन बाध्य छन्। त्यसकारणले मैले फेरि पनि भने, हामीले व्यवस्था बदल्यौँ, अवस्था बदल्ने सवालमा कहीँ कतै हामी चुक्दै त छैनौँ। अहिले हामी ऐन कानुनहरू बनायौँ, त्यो ऐन कानुन कतिपय रोजगारदाता फ्रेन्डली दफाहरू आज कार्यान्वयन हुँदैछन्, श्रमिकमा पक्षमा भएका दफाहरू आज कार्यान्वयन छैनन्। श्रम ऐनमा भएको दफा 11 रोजगार सम्झौता नगरी काममा लाउन पाइने छैन। रोजगार सम्झौता गरिसकेपछि श्रमिकलाई सामाजिक सुरक्षामा सूचीकरण गरेर योगदान गर्न पर्छ भनिएको छ। रोजगार सम्झौता गरिसकेपछि ऐनले तोकेको न्यूनतम तलब, भत्ता, सेवा सुविधा बिदा दिनुपर्छ भनिएको छ। आज रोजगार सम्झौता नगरी श्रमिकहरूलाई काममा लगाइएको छ। आज म फेरि पनि भन्छु, आज जो 17,300 पनि व्यवहार त नलागु हुने स्थिति छ। यदि ऐन बनाएर कार्यान्वयन नगर्ने हो भने ऐन किन बनाउने? आज ऐन र संविधान हरेक नागरिकलाई बाध्य हुन्छ। के श्रमिकलाई मात्रै आज ती मजदुर विरोधी दफाहरू कार्यान्वयन भइरहँदाखेरि त्यो मान्न बाध्य हो? रोजगारदातालाई आज ती ऐन कार्यान्वयनमा बाध्यता छैन। सरकारले त्यो ऐन कार्यान्वयन गर्नमा सरकारको दायित्व हुँदैन। म फेरि पनि भन्छु, अहिले मजदुर सङ्गठनहरूको तर्फबाट पहल पुगेन अथवा हामीले गर्न सकेनौँ। हामीले गर्न नसकेको एउटै मात्रै कुरा हो, हामीले उद्योग कल कारखानामा हामीले ताला अहिले ठोकेका छैनौँ, हामीले सडकमा हामीले जुलुस निकालेर टायर बालेका छैनौँ, हामीले रगत बगाउन र हामीले ढुङ्गामुढा गर्न अहिले हामी तयार भएनौँ। आवश्यक पर्यो भने यो 136औँ अन्तर्राष्ट्रिय मजदुर दिवस इतिहासको निरन्तरताको क्रमभङ्ग हुन सक्छ। म अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्षको हैसियतले, जेटिसिसीको अध्यक्षको हैसियतले सिङ्गो नेपालभरका श्रमिकहरूलाई के आह्वान गर्न चाहन्छु भने अहिले यो तलब भत्ता वृद्धि हो, वृद्धिको वर्ष हो। यदि हामीले भनेको जीवनयापन गर्न पुग्ने तलब भत्ता वृद्धिमा सरकार र रोजगारदाता तयार भएनन् भने ऐन बनेको छ सामाजिक सुरक्षा ऐन, त्यो कार्यान्वयनको तर्फ अगाडि बढेन भने बैंक वित्तीय क्षेत्र र होटल क्षेत्रमा भएको अदालतको गलत निर्णयलाई यदि करेक्सन गर्नेतिर अगाडि बढेन भने एकचोटि सिङ्गो नेपालको ट्रेड युनियन आन्दोलन सडकमा चाहिँ उत्रिन जरुरी छ। त्यसको निम्ति अखिल नेपाल ट्रेड युनियन महासङ्घले नेतृत्व गर्नेछ। म हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष लगायत पदाधिकारी कमरेडहरू यहाँ हुनुहुन्छ। श्रमिकका मुद्दाहरू ओझेल परेका छन्, प्रतिनिधि।
नेतृत्वको सवालमा हाम्रो पार्टी पनि चुकेको छ। यो कुरालाई पार्टीले गम्भीरतापूर्वक मनन गरोस् भन्ने हामी हृदयदेखि हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामीले श्रमिकहरूको मुद्दा हैन, दलित सुकुम्बासी उत्पीडित वर्ग क्षेत्रको मुद्दालाई लिएर जनयुद्ध लड्यौँ, हामीले बलिदान गर्यौँ। आज त्यो वर्ग अलि कमजोर भएको, त्यो वर्गको प्रतिनिधित्व अलि कमजोर भएको आज सिङ्गो चाहिँ उत्पीडित क्षेत्र वर्ग लिङ्गले महसुस गरिरहेको छ। हुन त पछिल्लो चरणमा अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जुन सरकार बन्यो त्यो सरकारले गरेको साहसी निर्णयप्रति सिङ्गो नेपालको श्रमिकहरूले सलट गरेको छ। त्यो निर्णयप्रति एकताबद्ध हामीले जनाएका छौँ। फेरि पनि अध्यक्ष कमरेड प्रचण्डले जुन अभियान अगाडि बढाउनु भएको छ, सिङ्गो नेपालको मजदुरहरूको तर्फबाट अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्षको हैसियतले तपाईँको साहसी कदमप्रति हामी एकताबद्ध एकभित्र भएर अगाडि बढ्छौँ। सुशासन र समृद्धिको देशलाई अगाडि लाने समग्र नेपालका ट्रेड युनियन कर्मीहरू सिङ्गो नेपालका मजदुरहरूको नेतृत्व गर्दै अगाडि बढ्नको निम्ति हामी अनुरोध गर्छौँ। हिजो जति मजदुरको पक्षमा निर्णय हुन पर्थ्यो त्यति निर्णय हुन सकेन। त्यसको बावजुद पनि अध्यक्ष कमरेड प्रचण्डकै नेतृत्वमा सरकार बन्दाखेरि सामाजिक सुरक्षामा वैदेशिक रोजगारहरूको चाहिँ योगदान शुभारम्भ भयो, असङ्गठित क्षेत्रका श्रमिकहरूको निम्ति योगदान शुभारम्भ भयो। यी लगायतका राम्रा कामहरू पनि भएका छन्। म फेरि पनि अखिल नेपाल ट्रेड युनियन महासङ्घको अध्यक्षको हैसियतले जति गर्नु पर्थ्यो हाम्रो पार्टीको नेतृत्वमा ट्रेड युनियनहरूलाई हेर्ने सवालमा, नेपालका श्रमिकहरूलाई हेर्ने सवालमा, प्रतिनिधित्व लगायतको सवालमा पुगेन। फेरि पनि म भन्छु, अहिले हाम्रो सङ्गठनले उठाएको हैन श्रमिकहरूलाई सहुलियत दरमा रासन कार्डको व्यवस्था, एउटा श्रमिकले अदालत धाएर अधिकार नपाउने स्थिति नेपालको सन्दर्भमा हैन, अधिकार सम्पन्न मजदुर आयोगको कुरा, श्रम ऐनभित्र भएका मजदुर विरोधी दफाहरूको संशोधन र खारेजीको कुरा, बैंक वित्तीय क्षेत्रमा श्रम ऐन लागू हुँदैन भन्ने गलत त्यो फैसलाको हैन त्यो फैसलालाई सुल्टाउने कुरा र होटल लगायत चाहिँ रेस्टुरेन्ट क्षेत्रमा सर्भिस चार्ज चाहिँ नलाग्ने भन्ने जो सर्वोच्च अदालतको फैसला लगायतका विषयमा चाहिँ हाम्रो पार्टीले गम्भीरतापूर्वक ध्यान दियोस् भन्ने लाग्छ। र फेरि पनि भन्छु, संसदमा यी मुद्दाहरूलाई गम्भीरतापूर्वक उठाइयोस् र अन्तिममा हाम्रा जति पनि मान्यज्यूहरू संसदमा गएको हुनुहुन्छ, उहाँले प्रत्येक सांसदले नेपालका श्रमिक वर्गको पक्षमा बोल्न जरुरी छ हैन, त्यो कुरामा पनि मनन गर्दै अगाडि बढ्नको निम्ति अनुरोध गर्दै फेरि पनि 136औं अन्तर्राष्ट्रिय मजदुर दिवस आज सिकागो सहरमा 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको मुद्दालाई लिएर भएको सङ्घर्ष विजय प्राप्त गरेको दिन आज 136औं वसन्त पार गरेको अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका श्रमिक साथीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु र चाहिँ हाम्रो उद्घोषक कमरेड महासचिवलाई कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दै म आफ्नो सिट आसन गर्छु। धन्यवाद।
धन्यवाद अध्यक्ष कमरेड। म भूमिका धेरै लामो बाँध्दिनँ, कार्यक्रम छोटो छोटो गराउनुपर्छ भन्ने सुझाव छ। हाम्रो अतिथि आसन ग्रहण सँगसँगै हाम्रो महासङ्घको उपाध्यक्ष लालकुमारी पुन सुशीला कमरेड र सङ्गीता बानिया महासङ्घको केन्द्रीय सचिवज्यूले चाहिँ अतिथिहरूलाई खादा र मालाद्वारा माल्यार्पण गर्नुहुनेछ।